नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 181 जनाको मृत्यु, कोशी प्रदेशमा मात्र 27 जनाले ज्यान गुमाए। नेपालमा थप 416 जना डेंगू संक्रमित थपिए, संक्रमितको संख्या 3755 पुग्यो। समुदायमा 5 जना भन्दा बढी झाडापखालाका बिरामी भेटेमा 1115 मा फोन गरी जानकारी गराउन सरकारको आग्रह। गर्मी तथा वर्षायाममा झाडापखाला हैजाका बिरामी बढेकाले महाशाखाद्वारा सेवा प्रदान गर्ने निजी तथा सरकारी स्वास्थ्य संस्थाहरूलाई यस्तो आग्रह। कंगो लगायतका अफ्रिकी देशमा मंकीपक्स फैलन थालेपछि नेपालमा सतर्कता। कंगो सुडान शान्ति मिसनबाट फर्किएका सैनिकको निगरानी गरिने। नेपालमा हैजा संक्रमितको संख्या 55 जना पुग्यो। विभिन्न जिल्लामा थप 5 जना संक्रमित थपिएसँगै देशैभर हैजा संक्रमितको संख्या 55 पुग्यो। राजस्व संकलनमा यस वर्षको पहिलो महिनामा उल्लेखनीय सुधार। पछिल्ला दुई आर्थिक वर्षमा राजस्व वृद्धि दरमा आएको गिरावटलाई पछाडि पार्दै सुधारको संकेत देखा पर्यो। चुलाचुली गाउँपालिकाका अधिकांश मुख्य सडक कालोपत्रे। आर्थिक वर्ष 2080-81 मा मात्र 5 किलोमिटर 300 मिटर सडक कालोपत्रे सम्पन्न। गाउँपालिकाले सबै टोलमा कालोपत्र सडक पुर्याउने उद्देश्यले थालेको पहिलो चरणको योजना पूरा। ताप्लेजुङमा पछिल्लो समय मातृ तथा नवजात शिशुको मृत्यु दरमा कमी। मातृ तथा नवजात शिशु मृत्यु दरमा कमी आउनु स्वास्थ्य क्षेत्रका लागि सकारात्मक सन्देश भएको स्वास्थ्य कार्यालय ताप्लेजुङद्वारा जानकारी। अनेक प्रकारका शक्तिले राष्ट्रिय एकता भाँड्न खोजेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। विविधतालाई दुरुपयोग हुन दिन नहुने जिकिर। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारत प्रस्थान। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा 5 दिने भारत भ्रमणमा। पार्टीलाई सुदृढ र एकताबद्ध गर्दै जनतामा जाने अभियानको गृह कार्य गरिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। जनयुद्धको आधार तयार पार्न मधेसमा रामवृक्ष यादवको गुणात्मक योगदान रहेको उल्लेख। लोकतान्त्रिक प्रणालीलाई असर गर्ने कुनै पनि काम स्वीकार्य नहुने नेकपा एकीकृत समाजवादीका नेता बेदुराम भूषालको भनाई। संविधान संशोधनको चर्चा चलिरहेको भन्दै त्यसका नाममा लोकतान्त्रिक प्रणालीलाई असर गर्ने कुनै पनि काम स्वीकार्य नहुने उल्लेख। संवैधानिक निकायको नियमावली बनाउँदा कानुन मन्त्रालयले सहमति दिनुपर्ने प्रावधान राख्न विज्ञहरूको सुझाव। परम्परागत रूपमा नै संवैधानिक आयोगले बनाउने नियमावलीमा कानुन मन्त्रालयले सहमति दिनुपर्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतद्वारा बेचैन झालाई थुनामा पठाउन आदेश। न्यायाधीश तीर्थराज केसीको इजलासले धरोटीमा रिहा गर्न अस्वीकार। तेह्रथुमको छतर ओख्रेमा रहेको ताक्लुङगढी ओझेलमा पर्दै प्रचार प्रसारको अभाव, संरक्षणमा जुटे खेवा लिम्बूहरू। रोल्पामा चर्चको निर्माणाधीन घर भत्किँदा एक महिलाको ज्यान गयो, किशोरी घाइते। 34.5 अङ्कले घटेर नेप्से 3000 बिन्दुभन्दा तल, झन्डै 29 अर्ब रुपैयाँको कारोबार। सुनको भाव अहिलेसम्मकै उच्च। सुन आज एकै दिन तोलामा 3000 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च 1,52,600 रुपैयाँ कायम। नेपालमा उपभोक्ता मूल्यवृद्धि घटिरहेको राष्ट्र बैंकको तथ्याङ्क। उपभोक्ता मूल्यवृद्धि 5.44% मात्रै। साउन महिनामा करिब 18 अर्ब रुपैयाँ पुँजीका 6 ठूला उद्योगसहित 66 उद्योग दर्ता। उद्योग दर्तामा 49% वृद्धि। पर्यटन र सेवामूलक क्षेत्रमा लगानीको आकर्षण। गएको आर्थिक वर्षमा खुद सेवा आय 55 अर्ब 86 करोड रुपैयाँले घाटामा। नेपाल राष्ट्र बैंकका अनुसार सेवा खाता अन्तर्गत भ्रमण आय 32.1%ले वृद्धि हुँदा 82 अर्ब 33 करोड रुपैयाँ पुग्यो। भारतका अस्पतालमा ओपीडी र शल्यक्रिया सेवा बन्द। डाक्टरको आन्दोलनका कारण भारतको स्वास्थ्य सेवा प्रभावित। रुसमा शक्तिशाली भूकम्पसहित ज्वालामुखी विस्फोट, तटीय क्षेत्रमा सुनामीको चेतावनी। अमेरिकामा राष्ट्रपतिको चुनावी सरगर्मी बढ्दै ट्रम्पले कमला ह्यारिसलाई हराउन राष्ट्रपति जो बाइडेनलाई भन्दा सहज हुने दोहोर्याए। दक्षिणी अमेरिकी देश भेनेजुएलामा सरकार विरोधी प्रदर्शन जारी। गत महिना भएको राष्ट्रपति निर्वाचनमा निकोलस मदुरोको विवादित जितपछि प्रदर्शन सुरु। अब ओलम्पिकमा पदक जित्न सक्ने खेलाडीहरूको उत्पादनमा जोड दिनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाललाई ओलम्पिकमा नजाउन भनेर कुनै श्राप नपरेको जिकिर। सुनसरीको धरानमा तेस्रो संस्करणको सञ्जीवनी अन्तर्राष्ट्रिय फुटसल प्रतियोगिता हुने। प्रतियोगिता आगामी असोज 3 देखि 5 गतेसम्म, तयारी सुरु। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज दुई खेल। आज चेल्सी र म्यान्चेस्टर सिटी तथा ब्रेन्टफोर्ड र क्रिस्टल प्यालेस खेल्दै। इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलको विजयी सुरुवात, एभर्टनलाई 3-0 गोल अन्तरले पराजित गर्दै ब्राइटन तालिकाको शीर्ष स्थानमा। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।